सबैजनालाई नमस्ते। विशेष यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मेरो हार्दिक अभिवादन नमस्कार चढाउँदछु। अनि विशेष आज हामी गोक युवा खेलकुद सङ्घको आयोजनामा हामीले जामुनेको प्राङ्गणमा आज 9 तारिक नोभेम्बर आइतबारको दिनदेखि हामीले खुला हिल्स हाते भकुन्डो खेल 2025 अनि 26 hills open volleyball tournament 2025 अनि 26 को आयोजना गरेका छौँ। र विशेष आजको दिन हामीले यो पहिलो खेल हामीले सम्पन्न गरेका छौँ, जसमा अति नै राम्रो ढङ्गमा खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गरे। अनि यो खेल हामीले आयोजना गर्नुको पछि मुख्य उद्देश्य हामी गोक युवा खेलकुद सङ्घको एउटा उद्देश्य छ कि यो पर्यटकीय स्थल जामुनेलाई प्रवर्धन गर्नका लागि अनि यसलाई जनमानसमा चिनाउनका लागि अनि जुन गरिमा जामुनेले बोकेको थियो त्यो गरिमालाई फेरि पनि हामीले पुनः फर्काउनका लागि आज हामीले यो प्रयास आज युवाहरूको जमातबाट भइरहेको छ। अनि आजको दिनमा खुबै रोमाञ्चक ढङ्गमा आज दुवै दलका खेलाडीहरूले खेल आफ्नो प्रदर्शन गरेका छन्। मैले विगतको दिनमा पनि सर्वसाधारणमा जानकारी गराइसकेको छु कि यस खेल मैदानमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम लगायत अन्य ठाउँका राज्य स्तरीय साथै राष्ट्रिय स्तरमा पनि आफ्नो खेल प्रदर्शन गरिसकेका बहुप्रतिभाशाली खेलाडीहरूले यस खेलमा अंशग्रहण गरिरहेका छन्। त्यसैले आजको दिनमा जतिले पनि अवलोकन गर्नका लागि साथै ती खेलाडीहरूलाई खेलमा मनोबल बढाउनका लागि यो भिड जमाइदिनु भयो, यसको लागि हामी सम्पूर्ण आयोजक पक्षको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आजको कार्यक्रममा हाम्रा अति नै प्रमुख अतिथि महोदय यस भेगका समाजसेवी जसले यो समाजको उत्थानको लागि जहिले पनि वास्ता गर्नुभएको छ, हाम्रा अति नै आदरणीय दाजु भूपाल छेत्रीज्यू हामी माझमा हुनुहुन्थ्यो। उहाँलाई पनि हामी आयोजक पक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने यस भेगका वरिपरि जति पनि समाजका प्रतिनिधिहरू थिए उहाँहरूलाई पनि हामी आयोजक समितिको पक्षबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। साथै यस खेल हामीले प्रत्येक आइतबारको दिन आयोजना गर्ने हामीले निदो गरेका छौँ र यो खेलले साँच्चै नै क्षेत्रीय खेलाडीहरूलाई यो खेलको विषयमा चासो राख्नका लागि अनि प्रोत्साहन गर्नका लागि ठुलोभन्दा ठुलो टेवा पुर्याउँछ भन्ने हामीले पूर्ण विश्वासको साथमा आजको खेल हामीले आयोजना गरेका छौँ।
जुन चाहिँ प्रकारले तपाईँले भन्नुभयो है, यो जामुने परिसरलाई अलिकति हाइलाइट गर्ने अथवा तपाईँले फेरि रिचिनाउने है त्यो भन्नु भइरहेको छ होइन, त्यसको लागि चाहिँ भलिबल अर्गनाइज गरिरहनु भएको छ है।
हजुर हजुर
इन फ्युचर तपाईँहरूले फर्दर के सोच्नु भएको छ? किनभने हाइलाइट गर्नु लागि धेरै एउटा हुन्छ होइन अप्सनहरू पनि, अनि तपाईँहरूले स्पोर्ट्स माध्यम चुज गर्नुभएको छ।
हजुर हजुर,
इन फ्युचर तपाईँहरूले कस्तो प्रकारले स्टेप लिने होइन, योलाई बढाएर लाने कि अब यो आज यो पालि अर्गनाइज गर्नुभयो, यो यति मात्रै राख्ने, के सोच्नु भएको?
अवश्य नै हामीले यो क्षेत्रलाई प्रवर्धन गर्नका लागि अनि जनमानसमा चिनाउनका लागि जुनै पनि अवस्था, जुनै पनि हामीले चुनौतीहरू भोग्न परे पनि हामी ती चुनौतीहरूलाई सम्हालेर पनि हामी यो क्षेत्रलाई प्रवर्धन
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
गराउने चेष्टामा लागि परेका छौँ। त्यो स्पोर्ट्सलाई लिएर मात्र किन नहोस्, त्यो कलाकारिताको क्षेत्रमा किन नहोस्, त्यो हामी एडुकेसनल हबको क्षेत्रबाट किन नहोस्, अन्य ठाउँहरूबाट, अन्य परिधिहरूबाट किन नहोस्, हामी हरेक क्षेत्रलाई समावेश गरेर समेटेर यो जामुनेलाई अवश्य नै हामीले एउटा सोचेको पर्वतीय स्थलमा पुर्याउनेछौँ भन्ने हामीले एउटा विश्वास राखेका छौँ।
इन फ्युचर अब तपाईँहरूको यो आज स्टार्ट भयो है, फाइनल्स कहिले रहेको छ अनि त्योहरू पनि बताइदिनुहोस् अलिकति।
हजुर, विशेष यो हिल्स ओपन भलिबल टुर्नामेन्ट हामीले प्रत्येक आइतबार मात्र आयोजना गर्ने हामीले निदो गरेका छौँ, किनकि हामीले यहाँका व्यवसायी, यहाँका रोजगार, यहाँका सामाजिक आर्थिक अवस्थालाई पनि हामीले अति नै निहाल्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँको मानिसहरूको जुन फ्री टाइम समय रहेको छ त्यसलाई हामीले मध्यनजर राखेर आइतबार मात्र आयोजना गर्ने निदो गरेको कारणले गर्दा यो खेलको अन्तिम फाइनल खेल 2026 को जनवरी 11 तारिक भव्य अनि सभ्य रूपमा यसै खेल मैदानमा हामीले सम्पन्न गर्ने हामीले प्रयास गरेका छौँ।
प्राइसिङहरू कस्तो रहेको छ है, अन्त कहाँ कहाँबाट उयसहरू आउने भएको छ टुर्नामेन्टमा यहाँनिर?
खेलाडीहरू यस खेलमा अघि नै मैले तपाईँलाई जानकारी गराइसकेको छु, यस खेलमा खेलाडीहरू क्षेत्रीय खेलाडीहरूलाई विशेष हामीले मान्यता दिएका छौँ, मूल्य मान्यता राखेका छौँ। तर क्षेत्रीय खेलाडी सँगसँगै उनीहरूलाई त्यो खेलमा रुचि राख्नका लागि हामीले बाहिरका खेलाडीहरूलाई पनि निम्ताएका छौँ। मैले अघिबाटै जानकारी गराइसकेको छु, राज्य स्तरीय अनि राष्ट्र स्तरीयका खेलाडीहरूले पनि यस खेलमा अंशग्रहण गरिरहेको छ, जसमा ती खेलाडीहरूको खेललाई हेर्नका लागि अति नै ठुलो भिड जम्काभेट यस प्राङ्गणमा हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
मैले भन्नु चाहेको तपाईँलाई है, ट्रफी या जुन चाहिँ तपाईँहरूको एउटा प्राइसिङ हुन्छ है, के कस्तो रहेको छ है, फाइनल्सको दिन के कस्तो रहेको छ त्यो बताइदिनुहोस्।
हजुर, ओके ओके। विशेष यस खेलको विषयमा जानकारी गराउनु पर्दा हामीले यस खेललाई प्रवेश निःशुल्क खेलाएका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीले सुनिश्चित गर्न यसलाई खुला रूपमा हामीले यसलाई सार्वजनिक गर्न सकिरहेका छैनौँ र गर्ने हामी समय त्यो समय पनि आइरहेको छैन। त्यस कारणले गर्दाखेरि आगामी आउने दिनमा जस्तो प्रकारले हुन्छ, जुन प्रकारले हुन्छ, हामीले खेलाडीहरूलाई उच्च स्तरीय ट्रफी र पुरस्कारसँग उहाँहरूलाई ससम्मान स्वरूप पुरस्कृत गर्ने हामीले प्रयास गरेका छौँ। हस्, thank you.
विशेष गरी आजको खेलको विवरण दिनु पर्दाखेरि है, आज पहिलो खेल है अथवा यस टुर्नामेन्टको आज प्रथम खेल नेजी स्पोर्टिङ क्लब बनाम नयाँ बस्तीमाझ भिडन्त भएको थियो भने है, र आजको खेलमा नेजी स्पोर्टिङ क्लबले नयाँ बस्तीलाई पराजय गरेर है दोस्रो राउन्डमा जान सक्षम बनेका छन्। र आज दुवै दललाई हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र साथै विजय र उपविजय हुने दुवै दललाई हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण यस क्षेत्र, यस दार्जिलिङ भेगमा बस्नुहुने सम्पूर्ण, यो पहाडमा बस्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी यो पनि जानकारी गराउन चाहन्छौँ। अघि नै हामीले जानकारी गराइसकेका छौँ, भव्यता अनि सभ्यताको साथमा गोक युवा खेलकुद सङ्घको संयोजनामा यस जामुने परिसरमा हिल्स ओपन भलिबल टुर्नामेन्ट भइरहेको छ र है, र आउने आगामी दिनाङ्क 16/11/2025 को दिन यसै जामुने परिसरमा जामुने खेल मैदानमा है हाम्रा छिमेकी जिल्ला कालिम्पोङ अनि सोम यहाँ हाम्रो टकबर सोममाझ भिडन्त हुन गइरहेको छ है। सो खेललाई पनि सम्पूर्ण हाम्रा खेलप्रेमी मानवहरूले यसै जामुने खेल परिसरमा आएर भरपुर आनन्द उठाइदिने साथै हाम्रो खेलाडीहरूलाई भरपुर प्रोत्साहन गरिदिने हामी आयोजक समिति विनम्र साथ सम्पूर्ण दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।